फलाइचो है। आजको टाइममा सजिलो सुबिस्ता मैले यो फलामको फलाइचो बनाइदिएको छु। र दिदीलाई धेरै मिस गरेँ, यति धेरै मिस गरेँ होइन। एकदम धेरै मिस गरिरहेको छु। जीवनमा आज जहाँ पनि छु, जे पनि छु है, यसमा तपाईँहरूको अगाडि कैयौँ कुराहरू होइन राख्छु। र त्यसको पछाडि चाहिँ मेरो दिदीको हात छ, थियो है, र सधैँ रहनेछ। र आज तपाईँहरूको सामु यसरी बोल्दा, मैले आफ्नो भिडियो सेयर गर्नु पाउँदा, मेरो आफ्नो जीवनको अनुभवहरू है, र तपाईँहरूलाई सानो सहयोग, चाहे त्यो मैले फिजिकल्ली होस् या मेन्टल्ली होस्, फाइनेन्सियली, जुनै तरिकाले पनि आजसम्म तपाईँहरूलाई साथ सहयोग दिइरहेकोमा मेरो दिदी वरुणा राई र मेरो आमा मन्दक्षी राईको ठुलो ठुलो योगदान छ, जुन योगदान चाहिँ मैले बयान गरेर या फिर पैसाले चुकाउनु सक्दिनँ कहिले पनि। र यो मेरो लु नाना, म त आउँदा ढिलो भयो हो, तपाईँ त गइसक्नुभयो, के गर्ने, तपाईँको भाग्य र मेरो कर्ममा खोटो थिएछ भनेको बेलामा आउनु सकिनँ। दुःख लागेको छ, गुनासो छ धेरै कुराहरू, के गर्नु, आफ्नो कर्म विधिको विधान जहाँ पनि हुनुहुन्छ है, राम्रो खुसीसँग बस्नुहोला। ठुलो नाना र आमालाई भेट्नुभयो होला। तपाईँको एउटै भाइ आउनु ढिलो भयो, दुःख नगर्नु, राम्रोसित जानु है। अब भोलि त 45 दिन पुग्छ, के गर्ने, सुखमा हुर्किएको भए सायद हामी सँगै हुन्थ्यो होला आज। हाम्रो त अब किस्मतै त्यस्तो थिएछ है। र यही जग्गा हो जहाँ चाहिँ अब हामी पुरा राई खालले चाहिँ हामी यहीँ लिएर राख्छ भाइ हो। दुःख त लाग्छ, तर अब जन्मिनु भनेकै अब जन्म र मृत्युलाई अँगाल्नै पर्छ, एक न एक दिन जाने हो भन्ने एउटा बहाना मात्रै हो। तर यो खालको स्थिति आउँछ एउटा मरदको लाइफमा, छोरा मान्छेको लाइफमा बडो कठिन हुन्छ यो कुरालाई, सत्यतालाई अँगाल्न पनि। तर पनि अब यो कुरालाई नअँगाल्न पनि सक्दिनँ। अब मेरो सहारा भनेकै दिदी हुनुहुन्थ्यो र खुसी छु लाइफमा धेरै कुरा, जीवनमा धेरै कुराहरू दिनुभयो होइन। र अब यो अवसर दिनुभयो कि अब जीवनमा जे पनि हुन्छ, परिवार, गाउँ, समाज है, साथीभाइ, इष्टमित्र सबैको जिम्मेवारी दिएर जानुभएको छ। र कोसिस गर्छु तपाईँ जस्तो निभाउने, तपाईँ जस्तो त नसकौँला, तर पनि कोसिस त अब गर्नै पऱ्यो, मेरोमा कुनै अप्सन पनि छैन। तपाईँ नै हुनुहुन्थ्यो र यत्रो समय म छु। र निराशा चाहिँ बनाउँदिनँ दिदी, खुसी भएर जानुभयो होला है, र खुसी भएर जानुहोस्। र यो पापी संसारमा आउने समयमा मनुष्यको जीवन लिएर नआउनु, तर यदि त्यो खालको परिस्थिति आयो आउने समयमा यो पापी संसारमा फेरि फेरि जन्म लिनु भयो भने चाहिँ मेरै दिदी भएर आउने है। दुःख लाग्छ, भनेको जस्तो सबै कुरा दिनु सकिनँ र सोचेको थिएँ धेरै कुराहरू, त्यो सबै कुरा चाहिँ अब पुरा गर्नु सकिनँ, ढिलो भयो, सानो मन नगरी जानु है। दिदी, यही थियो, यहीँसम्म हाम्रो साथ थिएछ, छोडेर जानुभयो, खुसी भएर जाने है। यहीँ हो भाइ है, हामी भनिहालेँ राई पुल जति पनि छौँ हामी यहीँ लिएर राख्छौँ। र सबैजना त यहाँ डराउँछ, च्यान च्यान डाँडा च्यान डाँडा, म त कर्ममा विश्वास गर्ने मान्छे हो। म त त्यस्तो कसैसँग गुनासो पनि छैन, मलाई डर सर पनि लाग्दैन, त्यो खालको मेन्टालिटी पनि छैन। भोलिको दिन मलाई पनि यहीँ राख्ने हो मेरो इष्टमित्रले आएर। जन्म भनेकै मृत्यु हो, एक न एक दिन जानुपर्ने त सबैलाई थाहा छ। तर गुनासो धेरै कुराहरूको रहन्छ, सम्झना धेरै कुराको रहन्छ र धेरै सपनाहरू साँचेको थियो मेरो दिदीले, मैले त्यसलाई चाहिँ अब साकार नबनाई जानुभयो। र पनि अब म जब तक मेरो परिवार यो संसारमा म रहन्छु, कोसिस गर्छु सबै कुरा है। कोसिसै त गर्नु सकिन्छ, सबै कुरा कम्प्लिटै हुन्छ भन्ने त छैन। दिदी ल म आइपुगेँ, भोलि 45 फलाइचो बनाइदिएको छु तपाईँको सम्झनामा, र त्यही हेर्नु गएको है हामी चाहिँ। लु भाइ आउनु, मेरो भाइ हुनुहुन्छ नाम्चीबाट है, भाइलाई पनि धेरै धेरै धन्यवाद। अब भाइको पनि घरमा त्यस्तो पऱ्यो, जानु पर्दैछ। साथीभाइहरू यस्तो छ। र म चाहिँ माटो छ जमिनसँग जोडिएको मान्छे, मलाई चाहिँ म देश विदेश जहाँ नै घुमे पनि म यो जग्गालाई चाहिँ कहिले भुल्दिनँ। र त्यो खालको एटिट्युड र रवाफ भन्ने जीवनमा मेरो जीवनशैली बाँच्ने नै अलग तरिका छ र म यसैमा खुसी छु है साथीभाइहरू। यो भिडियो तपाईँको लागि राख्दैछु, आउनु भाइ। अन्त यहाँबाट देखाइदिन्छु, यो माथि चाहिँ सोनादा बजार हो। जुम गर्नु ल भाइ, जुम गर्नु आउँछ होइन। यो माथि चाहिँ सोनादा बजार हो।
हजुर।
अन्त यो पारि चाहिँ फुलबारी हफ टाउन भन्छ है। यो सबै एरिया कमानहरू हाम्रो पर्छ। माथि माथि चाहिँ अक्स कमान, यो पारि थापाधुरा, यो सिधा तलको मुन्डा टी गार्डन हो, यता पनि देखाउनु भाइ है। अन्त पारि पारि धजे, उता उता नागरी, माथिनिर पोखरेबुङ भाइ। आउनु। यो त्यो चाहिँ कालो पिच छ भाइ सबै।
ए हजुर हजुर।
पारि पारि सबै कालो पिच छ।
हजुर हजुर।
बन्द गर्नु भाइ। लु साथीभाइ है, मेरो दिदीको नाममा चाहिँ यो सानो फलाइचो बनाइदिएको छु र तपाईँहरूलाई देखाइसकेँ मैले है, जहाँ चाहिँ मेरो दिदीलाई र हाम्रो पिता पुर्खालाई नै राखेर आएको ठाउँ हो त्यो हाम्रो। र यो चाहिँ मेरो आमाको चिनो फलाइचो है। अन्त त्यसै गरी यहाँ पुरानो पुरानो फलाइचोहरू पनि छ, यो पुरानो फलाइचोहरू। र ऊ तल तल यो बरको रुखहरू देख्दै छाना देख्दैछ। र यो तल गोलाइमा पनि म तपाईँलाई देखाउँछु जुम गरेर है। यो रातो छाना, यो धुप्पीहरू देख्दै जुन ठाउँ छ, यो धुप्पी त्योहरू सबै हो। र तल देख्दै लाइनधुरा है, लाइनधुरा भन्छ त्यो गाउँलाई चाहिँ। र हुन त धेरै इच्छा आकाङ्क्षाहरू थियो, अहिले पनि छ मनमा होइन, तर मेरो दिदीको एउटा चिनो र सम्झना स्वरूप चाहिँ मैले र मेरो परिवारबाट यो फलाइचो है, आजको टाइममा सजिलो सुबिस्ता मैले यो फलामको फलाइचो बनाइदिएको छु। र दिदीलाई धेरै मिस गरेँ, यति धेरै मिस गरेँ होइन। एकदम धेरै मिस गरिरहेको छु। जीवनमा आज जहाँ पनि छु, जे पनि छु है, यसमा तपाईँहरूको अगाडि कैयौँ कुराहरू होइन राख्छु। र त्यसको पछाडि चाहिँ मेरो दिदीको हात छ, थियो है, र सधैँ रहनेछ। र आज तपाईँहरूको सामु यसरी बोल्दा, मैले आफ्नो भिडियो सेयर गर्नु पाउँदा, मेरो आफ्नो जीवनको अनुभवहरू है, र तपाईँहरूलाई सानो सहयोग, चाहे त्यो मैले फिजिकल्ली होस् या मेन्टली होस्, फाइनेन्सियली, जुनै तरिकाले पनि आजसम्म तपाईँहरूलाई साथ सहयोग दिइरहेकोमा मेरो दिदी वरुणा राई र मेरो आमा मन्दक्षी राईको ठुलो ठुलो योगदान छ, जुन योगदान चाहिँ मैले बयान गरेर या फिर पैसाले चुकाउनु सक्दिनँ कहिले पनि। र यो मेरो दिदीको नाममा यो सानो फलाइचो राखिदिएको छु साथीभाइहरू है। र विगतको दिनमा आउनुपर्ने थियो, मेरो दिदीको यस्तो कन्डिसनहरू थियो, त्यो कन्डिसनमा आउनु मेरो चाहना हुँदा हुँदा पनि मेरो आफ्नो बाध्यता विडम्बनाले आउनु सकिएन।
है। दिदीको आफ्नै चाहना पनि थियो कि भाइ नआओस् त्यो अवस्थामा भनेर। र फेरि पनि तपाईँहरूलाई यो एउटा कुरा यो भन्दा भन्दै यो पर डाँडा देख्दैको चुच्चो चाहिँ मिरिक हो। यो हाम्रो किशोर दाको गाउँहरू, यो धजे, मुन्डा धजे, यो बिचको जुन डाँडा छ नागरीहरू, यो चाहिँ मुन्डा टी गार्डन हो। यो सिधा अगाडिको देख्दैहरूको चाहिँ है। र धेरै खुसी पनि छु जीवनमा आएर यो अवसर दिनुभयो, दिदीले दिनुभयो, यत्रो समय स्ट्रगल गर्नु सिकाउनु भयो होइन। म त यो चायपत्तीको बुट्टा बुट्टासँग जोडिएको मान्छे हो साथीभाइहरू है। म त यो चाय बगानमा खेलेर हुर्केको, चायपत्ती कति टिपेको। मेरो यो चाय बगान धेरै साल, 20-22 साल बन्द थियो होइन। त्यो समयमा यो चियाबारीको बुट्टा बुट्टा र कन्दरा कन्दरामा खेलेको। पुरानो हाम्रो यो रोड हो, पहिला बगानको रोड, अहिले हामीले अर्कै रोड बनाएर, अर्को साइडबाट बनाएर हामीले गऱ्यौँ। बाँसको झ्याङहरू पहिला पहिला यस्तो थिएन, किनभने 21-22 सालको अवधिमा यो सब कुराहरू चेन्ज भएर गयो, यत्रो जङ्गलहरू बढेर गयो होइन। र पारी पारी फुलबारी भनिसकेँ तपाईँहरूलाई। र भाइ, मेरो भाइ सिक्किमको भाइ है, एकदम छोटो भए पनि एकदम मूल्यवान समय मेरो राजेन थुलुङ राई सिक्किमबाट हुनुहुन्छ, साउथ सिक्किमबाट है। र उहाँसँग बिताउन पाएँ र खुसी छु। र दिदीको यो अन्तिम घडीको सानो यो प्रोग्राम, पैँतालिसे भनिन्छ हामी हाम्रो भाषामा, र त्यो प्रोग्राम पनि एटेन्ड गर्दै आउनुभएको थियो। र त उहाँको कति कुरा पारिवारिक समस्याले गर्दा जानु पर्यो। र यही भिडियोबाट भाइ अनि परिवारलाई सम्झन चाहेँ। Thank you so much भाइ है, यहाँसम्म साथ दिएकोमा। र यो कुराले मेरो जीवनसँग जोडिएको कैयौँ अवस्थाहरूलाई बयान गर्छ है। समय बहुत बलवान छ साथीभाइहरू, बहुत कठिन छ, तर गिभ अप भन्ने गरिँदैन जीवनमा है। सो बहुत सारे लोग ऐसे भी है जिन लोगों को नेपाली लैंग्वेज समझ में नहीं आता दोस्तों, तो ये छोटा सा क्लिप आप लोगों के लिए भी रख रहा हूँ। तो ये जो पीछे आप लोग छोटा सा ये बैठने का जो सोफा की तरह आप लोग देख रहे हो, और ऊपर में छत लगाया हुआ है छोटा सा। तो ये जो है ना, ये जो मैं अपना दीदी बरुणा राई, लेट बरुणा राई के नाम पे ये छोटा सा रेस्ट हाउस बना रहा हूँ। और ये भी ये जो दिख रहा है आप लोग सीमेंट का जो भी है, ये जो मैंने बनाया है दीदी, सॉरी, मेरे मम्मी के माँ के नाम का ये मेमोरी है। हम लोग को यहाँ के लैंग्वेज में, हम लोग लोकल लैंग्वेज में फालाइचो, अदरवाइज हम लोग चौथरा के नाम से हम लोग जानते हैं। तो दोस्तों, कल 45 दिन कंप्लीट होने को है। बहुत सारे यादें आप लोगों को मैं ये वीडियो में बयान नहीं कर सकता। जिस समय मैं इजराइल में था, काम कर रहा था ना, उस वक्त हर एक दिन मेरा दीदी स्ट्रगल कर रही थी। जीवन और मरण के मझधार पर अकेले ही फाइट कर रही थी और बहुत सारे ऐसे डिसीजंस लेना पड़ा मुझे, जो कि उस वक्त मेरे दीदी के साथ मुझे होना चाहिए था। तो मेरा ये दुर्भाग्य है कि वो सब चीज़ें मैं नहीं कर पाया, मगर जितना मेरे से हो सकता था, ऑलमोस्ट 1 year 9 to 10 months मैंने वेल्लोर क्रिश्चियन मेडिकल सेंटर, मद्रास में ट्रीटमेंट करवाया। उसके बाद वापस फिर मैंने सिलगढी लेके रखा था, तब तक बहुत लेट हो चुका था। तो आप लोगों को मैं बता दूं, मेरा दीदी का स्पाइन का यानी कि बोन मैरो में फोर्थ स्टेज CA, मतलब कैंसर डिजीज से फाइट करते हुए ये 29 मई 2025 के दिन, फ्राइडे के दिन, यानी कि आज ही के दिन हमारे पूरे परिवार को छोड़ के चली गई। मगर उस वक्त मैं यहाँ पे नहीं था, इजराइल में था। तो ये मेरे लिए बहुत ही दुख की बात है दोस्तों। मैं ये सब चीज़ें ये वीडियो में आप लोगों के साथ लफ्ज़ों में बयान भी नहीं कर सकता। तो आप लोग मेरा फैमिली हो, इतने टाइम से मेरे ऊपर ट्रस्ट करके ये सब चीज़ें बता रहा हूँ और आप लोग मेरे ऊपर इतना भरोसा करके मेरे साथ जुड़े हुए हो। तो इस वक्त मैं घर पे आया हूँ, तो कुछ दिनों के लिए, तो उसके बाद फिर मैं आप लोगों को बराबर अपडेट देता रहूँगा इजराइल के बारे में भी। और अभी भी मैं कांटेक्ट में हूँ, तो कोई भी हेल्प चाहिए तो आप लोग बता सकते हो दोस्तों। तो अभी के लिए रखता हूँ। तो कल जो है ना, यहाँ पर दीदी के नाम का पूजा अर्चना होने को जा रहा है और घर पे हम लोग होम वगैरह लगाने जा रहे हैं। तो फिर से कल के दिन में भी आप लोगों को हम लोग किस तरीके से इस चीज़ को सेलिब्रेट करते हैं या फिर कैसे हम लोग श्रद्धांजलि देते हैं, वो सब चीज़ें मैं आप लोगों को ज़रूर दिखाऊंगा। और ये एक मेमोरी है मेरा दीदी के यादगार में, याद के लिए ये चीज़ मैं बना रहा हूँ और मेरा पूरा फैमिली के सपोर्ट से ये चीज़ सब संभव हुआ। तो उम्मीद है कि आप लोगों को अच्छा लगा दोस्तों। तो अभी के लिए रखता हूँ। Thank you so much, thank you दिदी, यति धेरै माया अनि साथ सपोर्टको लागि। तपाईँको माया ब्लेसिङ हात सदैव रहिरहोस् है। Bye bye, good night.